न भाइहरूले एउटा चरा मारेर यसरी झुन्डाएर यसलाई सबै मक्काएर त राक्षस जस्तो पो त यिनीहरू त के हो, यिनीहरू के हो अरे वन मान्छेहरू। यिनीहरू वन मान्छेहरू हुन्छ।
घाइते त भएको तर लागेन भन्दै थियो।
कस्तो अरे घाइते भएको लागेन अरे, अनि के भएर चाहिँ घाइते भयो अरे प्रकाशे?
घाइते त भएको लागेन भन्दै थियो।
लड्छ साइल तलतिर बारे हो यिनीहरूको, बारे यिनीहरूले खाँदैछ है।
ल
अब चरा हानेर यिनीहरू त कसले यसको अपम खायो भन त? आधी आधी एउटा एउटा फिलाङ अनि अपम आधी आधी
खाइसक्यौँ चरा पोलेर।
अटाङ फालिदियो तलतिर, तिमीहरूलाई राखिदिँदै थियो आएन भने।
टाउको चाहिँ हामी के गर्नु?
अठा।
अनि अहा बेन गाउनु परेन उनीहरूलाई त नपुगेर झन्डै जिउ हेरेर झन्डै मरे यहाँनिर।
ए हामीलाई दुई पुगिहाल्छ नि अब।
अनि तिनीहरूलाई नदिनु, हेर्दैछ त चाली लाग्छ होला त नि।
टाउको फेरि राखिदिनु।
रेडी भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। मकै पोलेको उनीहरूले सबै डढाइ पठाए, ढेँडो चुट्ने चोप्ने अनि यसरी पक्कै खाने अन्त मिठो छैन। Hello hello, good morning everyone, welcome back to my channel and another video. म आज बनाएँ भिडियो लिएर उपस्थित भइसकेपछि औँला के भएको यस्तो यस्तो गर्दो रहेछ त होइन। म बेला बेला खुस्किने मात्रै बाँकी छ साथीहरू होइन। साथीहरू सन्चै छु म, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ बिहानको 7:30 हुन लागिसकेको छ। अनि हिजो चाहिँ के भयो भने साथीहरू पानी बेला बेला यस्तो भएर एकछिन हर्र पऱ्यो पनि होइन, तर त्यो रोक्यो, फेरि केही छैन, भरे पर्ला नि त भन्ने आश चाहिँ छ। त्यही हो। अनि अहिले चाहिँ एकदम खाजा खाने तयारीमा हो। हामी मकै, हाम्रो चाहिँ मकै थियो नि त साथीहरू, मकै चढाएको आजदेखि खान स्टार्ट। त्यस अब यो जाडोको मकै हो क्या, अस्ति नै चढेको मकै हो यो। जाडो गर्मी यसले सबै खाइसक्यो भ्याइसक्यो। अन्त हेरेर खासै दाना चाहिँ यस्तो फल्यो, खै केही छैन। यतिको एक दानाको यति फल्नु भनेको धेरै राम्रो हो नि, र पनि मान्छेले चित्त बुझ्दैन नि साथीहरू। यो जब एक दाना छरेको हुन्छ, एक दानाको नि यत्रो दाना फल्यो त है। त्यही हो क्या साथीहरू होइन, त्यही अब नफलेपछि त्यही भनेर चित्त बुझाउनु पर्ने हुन्छ। अनि मकै पोलेर खाने हो। मकै पोलिरहेको छु म चाहिँ। यहाँ चाहिँ सिमीको त्यो गेडागुडी पाकिरहेको छ, त्यो सिमीको दाना, त्यसलाई चाहिँ पर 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 भुटेर टक्क खाइदिउँ भनेर सोचेर हो। अनि मकै ल पड्क्यो त, ढङ्ग बेसी भयो। मकै पोलेर खाने हो भनेर भनेको। मकै चाहिँ कस्तो हुन्छ नि साथीहरू, म त फेरि कस्तो पोलेर खान थालेपछि खतरा बबाल बेसी खाइदिन्छु क्या। अनि त्यही हो, कम त खाँदिनँ। चिर्ने माया प्रीति गसी सबै पड्क्यो हेर्नु न, के चाहिँ भएको, छिप्पी गएर हो। तर पड्क्यो भने त के खानु, खासै ठिक लागेन मलाई। साथीहरू खाजा पाकिसक्यो, खाजा रेडी भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। मकै पोलेको उनीहरूले सबै डढाइ पठाए, मेरो ढङ्ग छ नि त फेरि बेसी कम्ती साथीहरू होइन। त्यो सिमीको गेडागुडी उसिनेर टक्कै भुटभाट पारेको, नुनसुन मसला ससला हालेर यस्तो गेडागुडी जस्तो यस्तो मिठो हुन्छ कि खानालाई साथीहरू, खतरा मिठो। तर अलिकति नुन कम भयो, म नुन लिएर आउँछु। मकै आमा हातमा त कति कालो मासु, हा हा त्यहाँभित्र मात्रै पसिएर न मलाई म के गर्दो रहेछु। अन्त मिठो छैन। साइला बोका निस्कि गएर तलतिर कुदिन्छ, मकै खाने रहेछ। त्यो अघिको ठुलो बोका खसी सानो। म घरमा बसेर उनीहरू यस्तै हो साथीहरू।
विशेष आज चाहिँ साथीहरू के भने नि होइन, आज चाहिँ साकेला हो नि पूर्णिमा, तर बजार चाहिँ आजदेखि चाहिँ उँभौली सुरु भयो। अनि बजार चाहिँ अब यहाँदेखि आजदेखि स्टार्ट भयो, जताततै लाग्छ। उता मेरो माइत गाउँपट्टि पनि लाग्छ। माइत गाउँबाट जान जाँदा जान्थ्यौँ हामी पहिला, जम्पे ढुङ्गा खतरा बबाल बजार लाग्थ्यो। अहिले त नगएको पनि 10-12 वर्ष भइसक्यो होला, 8-9 वर्ष बेसी भइसक्यो। सबैजनालाई साकेलाको धेरै धेरै शुभकामना उँभौली पर्वको होइन साथीहरू। त्यो हो। अहिले चाहिँ सब जताततै पूजाहरू गर्नुहुन्छ, यताउति गर्नुहुन्छ, पानी पर्छ भन्ने पनि चलन छ, घुमिएको पनि छ, भए पर्छ होइन साथीहरू। अब बजार जान नि बजार नजिक छैन, साकेला बजार भन्नु जान नि गाउँघरमा त गाह्रो छ हौ। मास्तिर मास्तिर बान्तावा टोल हुन्छ, बान्तावा टोलमा आज खतरा भाले एक घर बराबर 5वटा 6वटा भाले काट्नुहुन्छ पूजा। अहिले त्यता मास्तिर गयो भने भालेको मासु, आज त्यता गयो भने भालेको मासु डह्रो खान पाइन्छ। माथिल्लो गाउँमा गयो भने म जाने अल्छी लाग्यो, म जानु खतरा। एक घर दुई घर दुई तिन घर हुनुहुन्छ, त्यहाँ 15-16वटा भाले मर्नेवालामा छ। कति गुलियो छ हौ साथीहरू मकै। त्यो यसले जाडो पनि खाएको गर्मी पनि भेट्यो क्या। यो जाडो सिजनमा मलाई लाग्छ यो पुस माघ पुसतिर हो कि माघतिर छर्नु भएको मकै हो। अनि त्यो जाडोमा त उम्रिन्छ उम्रियो जे होस्, तर बढ्नै सकेन नि त त्यो जाडोले। अलिअलि गर्मी लाग्दै गएपछि चाहिँ यो बढ्न थालेको। अनि धाराको पानीले नै भिजाउँदै अलिअलि भिजाउँदै भाइहरूले। अनि साथीहरू निधारमा चाहिँ के टाँसिरहेको छ होला रेणुकाको भन्नुहुन्छ होला, तर मैले टाँसेको कि नयाँ मकै खाएपछि सुरुमा खाँदाखेरि नयाँ बाली टिका लाउनुपर्छ अरे के, चढाउने टिका लाउने होइन। अनि मकै चाहिँ मैले टाँसेको मकै हो, त्यो के टाँसेको होला कस्तो नदेखेको भन्नुहुन्छ होला, त्यस्तो होइन, मकै टाँसेको। खाजा खाने क्रम जारी छ। किन टाँसेछ क्या अरू दुईवटा माथिल्ला एउटा पोलेको डढी गयो होला है। साथीहरू अहिले चाहिँ म चारो खोज्न गएँ, बिहान चाहिँ खाजा खाएँ अनि चारो खोज्न गएँ। अनि कान्लातिर अलिअलि चारो खोजेँ आएँ। अनि एकदम पसिना पसिना भयो, म चाहिँ सर्लक्क नुहाइ पनि पठाएँ। अनि अहिले चाहिँ के भन्नुहुन्छ भने मैले चाहिँ धनियाँ केलाइसकेँ है। यो चाहिँ आफ्नै बारीको धनियाँ हो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब त्यो मल तलतिर बेच्दै गरेको जस्तो ठुल्ठुलो दाना त छैन, तर पनि यो यतिको चल्छ होइन। यसलाई जिरासँग हल्का मिसाउनुपर्छ। अनि यसो कहिलेकाहीँ कहिलेकाहीँ मसला पिसेर खानुको लागि साथीहरू होइन यस्तै हो। अनि मेरो दिनहरू चाहिँ यस्तै बितिरहेको छ। अनि धनियाँको चाहिँ त्यो डाँठलै मैले चाहिँ राम्रो केलाउन सकिनँ कि साथीहरू। अनि आज चाहिँ साकेला उँभौली पर्व, अनि के भन्छ घाम पनि लागेको छैन, पानी नि परेको छैन, एकदम बन्द बन्द धुम्म छ, पानी भरे पर्छ कि भन्ने आश चाहिँ छ जे होस् साथीहरू होइन। अनि अब चाहिँ खानासाना पकाउनु पर्छ। खानासाना पनि आज चाहिँ कस्तो छ भने नि साथीहरू, आज पूर्णिमा हो। अनि पूर्णिमाको दिन पूजासुजा गर्छ नि त यतातिर। अनि मैले अघि पनि भनिसकेको थिएँ। अनि यस्तो मान्छे बान्ताहरू चाहिँ धेरै धेरै गर्छ क्या। हाम्रो पनि दाइको एउटा भाकल थिएछ नि, पूजा गर्नुपर्छ भाले टक्कैसँग। अनि आइसकेको छ भाले, त्यसलाई चाहिँ टक्क अब भुटेर टक्कै पकाएर लोकल भालेको झोलसँग भात खाएर गोठाला जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ 12 बजिसकेको छ। हामी चाहिँ एकदम खानासाना पकाएर खाना खान लागेको छौँ। हामी चाहिँ एकदम लोकल कुखुराको मासु अनि ढिँडो अनि टक्कैसँग हामी खाइराखेको छौँ। आज पूर्णे हो साथीहरू होइन, पूर्णिमा पूजा पूजा।
भनेको अनि ढिँडो खाने। ल माग्छ, खाऊ न तिमी। खै ढिँडो चुट्ने, यसरी चोप्ने अनि यसरी पक्कै खाने। अन्त मिठो छैन। अनि यो ढिँडो देखेर साथीहरू नतर्सिनु होला, यस्तो ढिँडो त कति थपिन्छ थपिन्छ अझै।
ओ बाजु
त्यो पनि ढिँडो खान आयो।
ढिला।
ए
Nah, gue mana taman namanya दुखी बुत्रो लादे के खेत खेत बन्डु
आई वाछेले चाहिँ खानु वाछेले ल ओकुना धित्न वाछेले चाहियो क्या हो।
हामी
आई वाछेले चाहिँ नाप्साङ चाहिँ
भातको सिरा पनि आँखा भित्र पस्छ। भातको के सिरा
चमरा छ
उनीहरू बिहान हिपाना खामा लाम्मा
हजुर कुखुराको यस्तोमा हुँदो छ नि।
हुन्छ त।
अनि भैँसीको पो यस्तो हुन्छ।
सबैको हुन्छ।
साथीहरू तातो तातो ढिँडो र लोकल कुखुराको मासु खाएर त्यो ढिँडो र मासु आन्द्रामा मजाले पुगिसकेको छ छैन थाहा भएन, तर हामी जङ्गल पुगिसक्यौँ बाख्रा लिएर साथीहरू होइन। अनि आज चाहिँ प्रकाश र म हिँडेको गोठालो दुईजना। प्रकाशहरूको स्कुल छुट्टी छ साथीहरू, आज साकेलाको छुट्टी। अझ अगाडि जाने जाने भने जा, फेरि मुनतिर पछि जान्छ है बिस्तार। अहिले फेरि यता पो लगायो भनेर मुनतिर छिर्यो भने त हो। ल लाम लाम ल ल ल गोठालो हिँडेको साथीहरू। आज चाहिँ मौसम धुम्म धुम्म छ एकदम, पानी पनि परेको छैन, घाम लागेको छैन, गुमुक्कै गर्मी छ। त्यहीमाथि खानु बित्तिकै तातो तातो खाना खाएर हिँडेपछि त पसिनै पसिना। ल है हो, हिँडिरहेको छौँ। मैले चाहिँ कुखुराहरूलाई चारो दिन बिर्सेर आएछु, बिहान त दिएको थिएँ, दिउँसो दिन बिर्सेछु। मैले हिजो पानी पिएर कुवा पनि बनाएको नि त, कुवा अस्तिको कुवा चाहिँ बिग्रिसकेको छ नि त। पानी बढ्यो कि क्या साथीहरू, अलिक त्यस्तो लाग्यो मलाई। ओहो अलिकति त पानी पिउनु पर्ने हुन्छ त है। यहाँ आएपछि यस्तो चिसो पानी नपिजाने कुरा हुँदैन, एक गिलास भए पनि पिउनु पर्ने हुन्छ। मजाले चिसो पानी हुन्छ नि त साथीहरू, यहाँ पनि आएपछि तिर्खाइ नलागे पनि अलिकति त खाने है गर्मीमा है साथीहरू। तर जाडोमा त के पानी छोइसक्नु सकिँदैन। योभन्दा धेरै खान सक्दिनँ म साथीहरू, पेट फुलिरहेको छ। भर्खर ढिँडो खाएर आएको नि त, तर खानु चाहिँ मनै छ। यो आँखामा कुद्ने त्यो भुसुनाहरू त कहिले हराउनु भएन हो साथीहरू। अब साथीहरू उकालो निस्किन्छु, एकछिनपछि भेटौँला है त। एकदम अहिले चाहिँ उकालो निक्लिँदा निक्लिँदा साथीहरू एउटा के कुरा देखेँ भने होइन, यो देखेँ क्या, यो कस्तो झुम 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 परेको क्या, कस्तो राम्रो लाग्यो क्या। पछाडि जस्तो रेड कलरको, अगाडि चाहिँ सेतो सेतो, कति राम्रो। वाउ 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 वाउ, ऊ यो रुखको फुल हो क्या यो। स्मेल पनि ठिक ठिकै रहेछ, त्यस्तो मिठो चाहिँ लागेन मलाई, ठिक ठिकै। एक प्रकारको फुलै हो क्या साथीहरू, कुम्पीको फुल, मान्छे कुम्पी भन्छन् यसको फुल। ए यो त यस्तो गोलो हुँदो रहेछ नि त, ए यस्तो गोलो हुँदो रहेछ, कस्तो राम्रो क्या साथीहरू। यता चाहिँ कस्तो कलर लागेको जस्तै रातो रातो नि, तता सेतो। प्राकृतिकको लीला पनि अचम्मको अरे नि त, अचम्मको। लाउन मन लाग्यो मलाई, अडिएन ज्वरो गर्मी, हात्ती पेटै पेटै रुनु मन छ गर्मीले। त्यही हो, अरू पागल भन्छ मान्छेले। पसिना पसिना भएर यहाँ पुग्यो साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो भाइ बहिनीहरूले चाहिँ के गरे यहाँ फेरि होममेड बन्दुक बन्दैछ साथीहरू। यिनीहरू इलिगल काम गर्छ, बन्दुक बनाउँछ साथीहरू। यिनीहरूलाई पुलिस लगाएर पक्रेर लानु पर्यो। यिनीहरू बन्दुक आफै बनाएर फ्री फायर खेल्छन्। अनि फ्री फायर पनि साथीहरू कस्तो खेल्छन् थाहा छ तपाईँहरूलाई?
ढिच्याउ ढिच्याउ भन्दै खेल्छ।
एकजना लुक्ने अनि पुरा होइन। फ्री फायरको त्यो अरू त फोनमा खेल्छ नि त्यस्तरी, अब बिचरा गाउँघरमा फोन हुँदैन, त्यो आफ्नै एकदम अर्ग्यानिक फ्री फायर खेल्छन् क्या हाम्रो भाइहरू चाहिँ। अनि मूल बन्दुक बनाउने नाइके चाहिँ यहाँ हो। अनि नाइकेलाई चाहिँ छिटो लानुपर्ने हो, बन्दुक बनाइरहेछ। यो छाताले पनि धर पाएन होइन, घरि झन्डा घरि बन्दुक। ए एकजना आफै फ्री फायरको गेमरहरू ए के अरे के भन्छ मलाई थाहा छैन फ्री फायरको बारेमा साथीहरू नि, पब्जी फ्री फायर त्यो खेल्नेहरूले के भन्छ तिनीहरू हो क्या। अनि यसरी खेल्छ, बन्दुक बनाउने काठको, अनि लुक्ने भाग्ने होइन। अन्त उनीहरू रेलीमा फ्री फायर खेलेको अरे क्या साथीहरू। खतरा खाने हो खतरा। बाबा जानुभयो सागर?
हजुर
कहिले आउनुहुने?
बुधबार।
आज के बार? सोमबार।
हजुर
भोलि मङ्गलबार। गर्मीले त मरेँ म त। होइ होइ, बन्दुक पक्रेपछि त कहाँ रिसाएको जस्तो गर्ने हो त, खतरा हान्नै आँटेको जस्तो गर्नुपर्छ त। ल हान्नु पनि आँटेको लाग्छ है मलाई चाहिँ, नहान क्यामराम्यानलाई हानेर ढलाइदियो भने खत्तम ल भयो। फ्री फायरवालाहरू आमामा बन्दुक बनाउँदैछ, भिरी पनि हाल्यो। केटाकेटी पनि ठिक छ होइन। गाउँघरमा भने साथीहरू यस्तो हुन्छ क्या, सबै खेल्ने कुद्ने होइन। सहर बजारमा केटाकेटीहरू कस्तो मोबाइलमै घोप्टिराख्ने, टिभीमै घोप्टिराख्ने होइन। गाउँघरमा त यस्तै अब अहिलेसम्म मोबाइल हुन्न के हुन्न, अनि खेल्नु जिन्दगी त यो पो साथीहरू होइन। पहिला हामी पनि त अहिलेको त केटाकेटीहरू कस्तो हुन्छ नि, मोबाइल भएपछि गेममा खेलिराख्ने गेम उयो। हामी त पहिला त कबड्डी खेल्ने, चुङ्गी खेल्ने, गट्टी खेल्ने होइन, यस्तो गर्थ्यौँ। यही हो हाम्रो फ्री फायर ग्याङहरू आयो है।
नगर नगर मर नै
ऊ बाख्रा आयो, मकै खान्छ है केटाकेटी यो बाख्राले।
खोइ कहाँ
त्यो कसको यत्रो भेवाले खाएको बाख्रा कसको?
ऊ त्यसको हो,
आमामा दबाई लगाइदेऊ न।
हेरेको त छैन होला।
अँ कत्रो घाउ भएको छ, मकै खान्छ है नानी हो, पर्ख नि मजाले। साथीहरू हेर्नु न, भाइहरूले एउटा चरा मारेर यसरी झुन्डाएर यसलाई सबै मक्काएर भनेको चाहिँ सबै भुत्ला सुत्ला खौरेर पोलेर त्यो आगो बालेर हेर्नु न, यिनीहरूले पोल्न आँट्यो। हेर्नु त यिनीहरू कम्ताको छ, पाप नै गर्दैछ क्या। हुन त केटाकेटी हो हेर्नु ने तिमीहरूको चरा।
अब यिनीहरूले हेर्नु न पोलेर खान्छ, कम्ता गर्छ यिनीहरू। चरा मार्नु छ पोल्नु छ, अलिअलि आगो देखाउँछन्, काँचै खान्छन्। यिनीहरू त राक्षस जस्तो पो त यिनीहरू त के हो, यिनीहरू के हो अरे वन मान्छेहरू। यिनीहरू वन मान्छेहरू। अनि चरा त यस्तो खाइदिन्छन्। जङ्गली जनावर मार्दै खानेलाई के भन्छ? के इकु? इकु त होइन, इकुले त खाँदैन। यिनीहरूले त्यसै हेर्नु न कम्ता गर्छन्। अब यिनीहरूले पक्की पक् खान्छन् है। किन हाँसेको भान्जा, हाँस्नुभएको किन? के पो भन्छ जङ्गलमा यसरी के के मार्दै खानेलाई त मैले बिर्सी गएँ। कन्डो चाहिँ नहन्, कन्डो पनि खाइँदैन त्यो त, सानो चराको कन्डो कत्रो नै हुन्छ र।
ल
घाँटी
यता फर्केर खाऊ न खोइ हेरौँ।
ए
यत्रो यत्रो चरा खाने मान्छेहरू कत्रो कस्तो कस्तो छ, कसरी खाँदो रहेछ यिनीहरूले।
ल
बाह्रै हो यिनीहरूको, यिनीहरूले बाह्रै यिनीहरूले खाँदैछ है। अब चरा खानेर यिनीहरू त वन मान्छेहरू खायो। कसले फिलाङ खायो, कसले यसको अपम खायो भन त? आधी आधी, एउटा एउटा फिलाङ अनि अपम आधी आधी, बराबरी बार्यौ नि। चरा ठक्को ठक् पोलेर खाए। माइजू खानु हुने पनि भनेनन्, दिदी खाने भने सोधेनन्,
तपाईँ त खानु हुँदैन अनि के
अनि दिए पो खानु त नि। त्यो उसको जम्मा असा असा खाएर अयवा खान्छु म। मन मान्छेहरू किन फालेको त्यसरी?
चेलो
मासुले पुगेको पनि अनि यत्रो चरा भए पुगिहाल्ने रहेछ तपाईँहरूलाई त।
मान्छे नै त्यत्रो छ अनि
अन्त है अब पानी सोद्धा तिमीहरूको वासाले पानी खाऊ अलिकति, पानी सोद्धा शीतल। खै जाँड छैन होइन जङ्गलमा। ठाउँको ठाउँ एउटा चरा यो भाइ र भान्जाले पोलेर खाए होइन, मलाई सोधेनन् पनि, खानुहुन्छ भनेर पनि सोधेनन्, आफै खाए। अनि पानी सोद्धा आउँदैछ ऊ अब,
खानु त हुँदैन के।
अनि पानी सोद्धा दिए पो खानु, ऊ पानी पोखो, पानी सोद्धा आयो। अन्त टाउको पनि पोलेर खाऊ न, किन फालेको? ल ल
सोध्कायो भन्नु न, सोद्धायो होइन
पानी सोत्कायो। साथीहरू हाम्रो नि बाख्राहरू आउँदैनन्, ऊ पारी डाँडामा आउँदैछन्, हामी चाहिँ यहाँ बसिराखेको। आज चाहिँ जे होस् घाम लागेन साथीहरू, शीतल भयो, यस्तै शीतल भइदियो खतरा मजा हुन्थ्यो गोठाला गर्नु होइन।
खाने
अब मेरो चाहिँ छिटै बाख्राहरू ओइ नचल न, लड्दैछौ क्या हो?
घाँटी घाँटी मात्रै।
ल घाँटी
अनि म चाहिँ साथीहरू घर गएर चारो पकाउनु छ मेरो काम, हेर्नु न।
एउटा यहाँ चाहिँ
उनी बाख्रै आएन, खाए चरा यिनीहरूले खाए।
एउटा टिकटकमा खानैको लागि जन्मेको
खाओ खाओ, खानेको लागि जन्मेको हो नि तिमीहरू, खाओ, चराइ खानु जन्मेको अरे तिमीहरू। साथीहरू होइन एउटा चरा पोलेर खाइसके भाइहरूले होइन, दुई भाइले एउटा चरा खायो, फेरि दुई भाइले अर्को ल्यायो। हेर्नु न यिनीहरू कम्ताका छन् कहिले त भाइ।
सिकारी पो त बच्चा त्यो पनि रहेछ।
आमा यिनीहरू अनि हेर्नु त यस्तो चराहरू मार्छन् के वन मान्छेहरूले।
मैले मारेको होइन त्यो मासु
बिचरा त्यत्रो त्यत्रो चराहरू यिनीहरू त राक्षस नै भइसक्यो साँच्ची होला।
चले।
त्यो पनि पोलेर खाने होला। दुई भाइले यहाँ एउटा पोली खायो र दुई भाइले अर्को ल्यायो, तिनीहरूले त्यो पोली खाने होला।
खानैको लागि जन्मेको।
खानैको लागि जन्मेको, खाऊ खाऊ, पछि अर्को जिन्दगीमा तिमीलाई पनि यस्तै पोलेर खाएको बेला थाहा पाउँछौ क्या,
हामी त उडेकै उडेकै गर्छौँ, बस्दिनौँ।
के थाहा। चरा मार्ने ग्याङहरू चाहिँ यस्तो छ है, पापीहरू नि, चरा मार्ने मान्छे पापीहरू। पाप त अनि पाप हुँदैन चरा मार्नु।
अहिलेसम्म भर लागु बालेसम्म छ।
ए अघि हामीले एउटा खाइसक्यौँ चरा पोलेर।
एउटा चरा पोलेर खाइसके, अटाङ फालिदियो तलतिर, तिमीहरूलाई राखिदिँदै थियो, आएन भने।
टाउको चाहिँ हामी के गर्नु?
अठा
अनि बेन्काउनु परेन, दुई पिस त छैन एउटा चरा, अनि तिनीहरूले खानु कि राखिदिनु त होइन।
ओहो
उनीहरूलाई त नपुगेर झन्डै जुरेर झन्डै मरे यहाँनिर।
ए हामीलाई दुईजनालाई पुगिहाल्छ नि अब।
अनि तिनीहरूलाई नदिनु, हेर्दैछ त नि, चाली लाग्छ होला त नि।
त खान्न तर त्यस्तो भयो सागरले डढायो नि त त्यो।
उनी बाख्राहरू कता पनि हेर्छ, चरा मार्दै खावा न।
यसले पनि बच्छ, हामीले पनि बच्छ नि। अहिले त बाँसको टुप्पोमा हानेको लागेन र
खो छोड त, छोड त।
पछाडि मा पो मारेको त नि त।
चरा पोल्नेहरू अनेक गरे अनेक गरे, यिनीहरूलाई केहीको टेन्सन छैन आजभोलि, यिनीहरूलाई केहीको टेन्सन छैन नि, खानु पायो अनि यसरी चरा मार्नु पायो भने ढुक्क छ।
ए यहाँ त
यस्तो जिन्दगी हाम्रो पनि पहिला बच्चामा हुन्थ्यो, अब त यस्तो छैन। त्यस केटाकेटी हुनै ठिक छ साथीहरू होइन, केहीको पिर न शोक न सुर्ता न आनन्द। तर चरा पोल्दैछ हेर्नु न साथीहरू, भाइहरूले आ एक पिस पनि छैन। ल हेर्नु त ल,
सर मेरो आँखामा के पस्यो हेर त,
ए यसको डाङको पो रहेछ यो त,
त्यसको डाङ्गो क्या
पोलेर खाएर हुन्छ।
डाङको त हुन्छ त नि।
सर, यहाँ हेर्न मेरो आँखामा
केही पनि पसेको छैन क्या,
के पस्यो निकालिदेऊ न, के पस्यो खोइ
दुख्दैछ।
केही पनि देख्दैन त
फुटाइदिएन।
यो गर्दै कुदिछ होला कि घरे घरे झगडा
अहिले, त्यसो नभन।
यतिकै।
भर्खर त
ऊहरू
त्यसो गर्नु आएको बिस लागेको छ होला।
धेर कुरेपछि त्यस्तै।
उहाँ तल त्यो घाइते भएको घाइते त घाइते त
तैँले त जहिले नै घाइते मात्र पार्छस् हौ, मार्दैनस्।
त्यस्तै हो
आउँछ फेरि पनि
जहिले नै घाइते पारे घाइते पारे। पहिले यो सानो हुँदा ढुकुर घाइते भयो भुत्ला मात्र झरो भन्थे, अझै त्यस्तै।
यिनीहरूको जिन्दगी राम्रो छ बरु। हेर
घाइते त भएको तर लागेन भन्दै थियो,
कस्तो अरे घाइते भएको लागेन अरे, अनि के भएर चाहिँ घाइते भयो अरे प्रकाशे?
घाइते त भएको लागेन भन्दै थियो।
लड्छ अहिले तलतिर, घाइते भएको लागेन अरे, अनि कसरी घाइते चाहिँ भयो नलागिकन? मासु पाकिसकेपछि त आऊ, अहिलेको पाल त मेरो पनि भाग आउँछ कि।
आउँदैन त।
सिद्धिन्छ नि फेरि।
यहाँ पातमा राख,
ल यिनीहरूले हजाएर मार्ने रहेछन्
अर्को चाहिँ खाम होइन, अरू चाहिँ केही पनि होइन
बरु जित झार चाहिँ खावा, हामी दिन्छौँ कहिले नजाने।
अहिले।
उनीहरूले चाहिँ हामीलाई राखी खान्छ।
हो क्या। योभन्दा त अघिको त ठुलो पो थियो, यिनीहरूले आफै खायो। साथीहरू अहिले चाहिँ रात परिसक्यो नि त, बाख्रा नि आएन, रात परिसक्यो, बसिरह पर्खिरह हो। अब बाख्रा यस्तो पछि पछि खेदाएर हेरे जस्तो कहाँ हुन्छ त होइन, छोडिदिने। अनि जतिखेर उनीहरूलाई आउन मन लाग्छ आउने होइन, मन लागेन भने तिनीहरू आउँदैन भने त जङ्गलतिर पनि बस्छन् होइन, अनि खोज्न जानुपर्ने हुन्छ, त्यही हो क्या। अनि चाहिँ घरमा चारो पकाउने जान्छ, रातभरि बाख्रा आउँदैन। भाइ त्यो भाइ हेर न रुखमा टुप्पो, आमा उति उति त्यहाँनिर, राम राम, यिनीहरू त बाँदर जतिकै पो छ त है। राम राम लड्छन्। ओइ लडाउला, त्यो किन पसेको त्यहाँ माथि? राम राम त्यत्रो अग्लो रुखमा पसेर यिनीहरू त है के साह्रो हौ, ठ्याट डरै लाग्ने क्या केटाकेटीहरू। साथीहरू त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ मैले यहीँनिर इन्ड गर्ने सोचेँ, किनभने फोन स्विच अफ हुन लाग्यो। मैले चाहिँ के अरे युट्युब हेर्दा हेर्दा मतलब फोन स्विच अफ हुन लाग्यो मैले चाहिँ भिडियो हेर्दा हेर्दा होइन, अनि स्विच अफ हुन लाग्यो। अनि अहिले फेरि गएर घरमा लाइन आउँदैन होला, आएको छ कि छैन, भिडियो इन्ड गर्न नि पाउँदिनँ होला भनेर मैले यहाँनिर इन्ड गर्ने भनेर सोचिरहेको साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।